लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरेर बसिरहनुभएका सबै सबै दर्शकवृन्द, धर्ममित्रगणप्रति फेरि पनि म भोलिको योगफलहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई टसी धिलेक भन्दै मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु भन्दै अब साथै भोलिको योगफलहरूलाई पनि म सुरु गर्न चाहन्छु। र भन्दै अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ मङ्गलबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ फेब्रुअरी 18 तारिक र नेपाली महिनाको चाहिँ माघ 6 गते अनि तिब्बती महिनाको चाहिँ छे निसुचाचिक अर्थात् 21 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगफलहरू के कस्तो रहेछ भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ मेलुङ ठेपा पर्न गएको रहेछ। र मेलुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु। अब यो अग्नि र वायुको योग पर्न गएको रहेछ अनि यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर पनि भन्ने गर्दछौँ। अनि अब यस योग चाहिँ एकदमै राम्रो योग छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भनेर हामीले हेर्नु पर्दाखेरि भोलिको यस योगमा चाहिँ सुङमाको पूजाहरू, धर्मपालाको पूजाहरू भनौँ है, सोल्खाहरू गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। अनि कुलहरू बुझाउनु अनि इष्टदेवहरूको पूजा गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। अब इष्टदेव भन्नाले हिदाम गिल्हा भनेर पनि भनिन्छ है। आफ्नो अब जन्मिँदाको इष्टदेवहरू हुन्छ अनि त्यसै अब इष्टदेवहरूको जप ध्यान साधनाहरू गर्नुको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। र यसै योग पारेर व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। ज्ञानहरू वृद्धि गराउनको निम्ति भयो, कुनै पनि कार्यहरूको निम्ति, जागिरहरूको निम्ति देश विदेशहरू जानको लागि पनि राम्रो योग मानिँदो रहेछ। र कुनै पनि कार्यहरू सफल तुल्याउन अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब भोलिको यो योग एकदमै राम्रो योग छ अनि हजुरहरूले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न सक्नुहुनेछ। र भन्दै अर्को चाहिँ अब हामीले भोलिको नमगो विषयमा हेर्नु पर्दाखेरि भोलिको नमगो नमगो च्यु हुन्छ, 10वटा नमगो हुन्छ। अब ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको छ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको डोन पर्न गएको रहेछ। अब यी डोन नमगो भन्नाले चाहिँ के कस्तो कार्यहरू गर्न हुँदैन भन्दाखेरि चाहिँ डोन नमगो परेको बेलामा चाहिँ पाहुना पातहरूलाई निम्ताउन हुँदैन रहेछ। अब आफ्ना खानाहरूको निम्ति है, भोज भतेरहरूको निम्ति पाहुनालाई निम्ताउन हुँदैन रहेछ। अब हामी अरूकोमा पाहुना जानु पनि हुँदैन रहेछ। अब आफैले पाहुनाहरूलाई निम्ताउनु भएनपछि अब अरूहरूले पनि निम्ताउँदैन र जान पनि हुँदैन रहेछ। र भन्दै अब अर्को चाहिँ अब हामीले ल्हासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार भयो। सोक्सा भनेर अनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार भयो। अब यी तीनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको चाहिँ तपाईँको साँप वर्ग र घोडा वर्ग, ढुलो अनि टालोको चाहिँ ल्हासा पर्न गएको रहेछ। र अर्को चाहिँ अब मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ टेलो अनि छ्यालो, बाँदर वर्ग अनि चरा वर्गको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरूले राम्रोसँगले हेर्नुहोस् होला, किनभने अब यो ल्हासा सोक्साहरू सधैँ पर्मानेन्ट बस्ने गर्दछ आफ्नो लोको। अनि त्यसै कारणले गर्दाखेरि अब यसैलाई हेरेर पनि कतिवटा कार्यहरू, पूजाहरू पनि गर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको दिनमा पाहुनापातहरू जाने दिशा विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पाहुनापातहरू जानु परिहालेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ मङ्गलबारको दिन चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अनि त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा हजुरहरू पाहुनापातहरू जाइहाल्नु पर्यो भने यी उत्तर दिशा पारेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ अब हामीले कपाल काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छे ङिसु चाचिक अर्थात् 21 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ बिमार पीडाहरू आगमन हुन्छ भनेर बताएको छ। त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा कपाल काट्ने दिन राम्रो छैन रहेछ। हजुरहरूले भोलिको दिनमा कपालहरू नकाट्नुहोस् होला। र भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब यी समय मात्र नभएर शुभ समयलाई हेर्न एकदमै अत्यन्त जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको यो समय चाहिँ, भोलिको यो कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो रहेछ, अनि बेलुकाको तपाईँको 9 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 4 बजेको राम्रो रहेछ। अब यी तीनवटा समयहरू राम्रो रहेछ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयहरूलाई हेरेर गर्नुहोस् होला। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोहरूलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले हेर्नुहुँदैछ, जतिजनाले हेर्नु भइरहेको छ, सबै सबैजनाले लाइकहरू पनि गरिदिनुहोस् होला अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा घरै बसेर सरल तरिकाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो, इष्टदेवहरू बारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यी मात्र नभएर अन्य विषयमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। र भन्दै अब आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजेछे।